लकडाउन गरिरहेको छ, बाहिर ननिस्किनु भनेको छ, हिँडेको छ निकाल्ने तपाईँलाई दिँदैन, काम छैन त्यत्तिकै, न तरकारी किन्नु न सब्जी किन्नु, न ग्यास न पानी।
ए तपाईँहरू कता हो दिदी चेली बहिनी? यता आउनुहोस्, यता यता आउनुहोस्, यता। तरकारी किन्नलाई 8 बजीसम्म भनेको छ, लखन लखन हिँडिरहेको थियो, बन्द गरेर
कुन हस्पिटल गएर आउनुभयो?
कार्ड सार्ड देखाउनुहोस्, परिचय देखाउनुहोस्, तपाईँहरूको के छ, हस्पिटल पुगेको प्रमाण देखाउनुहोस्। गेट पास होला अथवा चाहिँ के होला, तपाईँहरूलाई त्यत्तिकै त भेट्न दिँदैन होला।
त्यस्तो केही छैन साथी थियो।
लकडाउनको उसमा चाहिँ सरकारले लगाएको नियमलाई तपाईँहरू उल्लङ्घन गर्नुहुन्छ
होइन, पैसा दिनु थियो, पैसा दिएर आएको, साथीलाई पैसा दिएर आइहाल्यो, भित्र बसेनौँ हामी।
केही त होला नि त, केही त हिसाबले त हिँड्नुभयो
ल हस्पिटलमा फोन लाउनु त,
हजुर,
होला।
हस्पिटलमा फोन लाउनु। कुन हस्पिटल हो?
के सिना मङ्गल, सिना मङ्गल।
ल भन्नुहोस्, के कति नम्बर बेड छ तपाईँको बिरामी?
कुन हस्पिटल?
फोन गरौँ।
नम्बर थाहा छैन सर, यो साथीलाई गर्छु म, साथीलाई गर्छु, उसलाई मात्रै भेटेर आएको हो।
केएमसी कति नम्बर हो?
मास्क लाउनुहोस्, मास्क मास्क।
नम्बर थाहा हामी भित्रै बसेनौँ, हामी बाहिरबाट दिएर आइहालेको हो।
कति नम्बर बेडमा हो?
अहिले बिहान गएर पैसा दिएर आएको हो। अहिले भर्खर यहीँ अगाडि भयो, यहीँ हो।
कहाँबाट आउनु भएको?
अनावश्यक नहिँड्नुहोस् क्या तपाईँहरू चाहिँ।
होइन, त्यस्तो होइन सर, काम परेर हिँड्ने, हामीलाई थाहा छ नि यस्तो हो भनेर।
तपाईँहरू के अरे अब गेट पास पनि छैन, के पनि छैन, तपाईँहरू के बुझ्छ त, कहाँ गएर आएको, के गर्यो भन्ने कुरो त एउटा हुन्छ नि।
होइन, साथीलाई पैसा छैन,
हामीले हस्पिटललाई छुट दिएकै छ बिरामी हेर्न गएकोलाई।
कार्ड कहाँ बनाउने केही थाहा छैन सर हामीलाई।
यो भनेको यसरी तपाईँहरू यो अनाहकमा हिँड्नु भनेको तपाईँहरूले आफूले आफूलाई रोग निम्त्याउने हो, तपाईँलाई लागेको रोगमा अरू देशलाई पनि निम्त्याउनु हो कि अरू जनतालाई निम्त्याउनु हो क्या।
हो होइन,
विश्वमा यत्रो चाहिँ महामारी भइरहेको छ, यत्रो भइरहेको छ, लाख मान्छे पुगिसक्यो, अब भयो पुग्न लागिसक्यो।
अलि अलग अलग बस्नुहोस्, अलग अलग।
थाहा छ सर हामीलाई, बाध्यता भएर गएको। हामीलाई पनि कहाँ हिँड्नु, हाम्रो पनि घरमा बालबच्चा छ, त्यसरी उसलाई नि बच्चालाई गाह्रो हुन्छ, हामीलाई पनि थाहा छ नि, बाध्यताले हिँड्नु।
फोन गर्नु न, कति नम्बर बेडमा छ हामी पनि बुझौँ न, के छ समस्या उ गर्नु सोध्नु पऱ्यो नि त।
बेड थाहा छैन सर, हामी बाहिरै भेटेर आएको हो।
तपाईँहरूलाई रोक्यो होला कतै कतै।
कहाँ कहिले रोक्नु भएन, हामी बाहिरै भेट्यौँ, बाहिर आइहाल्यौँ साथीलाई भेटेर।
हजुर सर, भन्नुहोस् हजुर।
अलि अलग्गै राखिदिनुहोस् न।
बिरामी निकाल्नलाई
त्यहाँ गएर बस्दै गर्नुहोस् तपाईँहरू एकछिन होल्डमा होइन, अनि अब चाहिँ बुझ्दै गर्नु। त्यसपछि हामीलाई फोन गर्नुहोस्, तपाईँहरू जानु होला है।
बिरामीको नाम छैन त हजुरकोमा?
बिरामीको नाउँ छ नि त्यही दिएको छ, कलङ्की त्यो हस्पिटलमा।
त्यहाँ
यस्तो हुन्छ बिरामी जाँच पासको बिरामी पास कार्ड
यो भएपछि तपाईँहरू गएर लिएर आउनुहोस् भने
बिरामीको नाम त लेख्नु पर्यो नि त, लेखा रहेनछ नि त।
लेखिदिनु भएको छ, यो लिएर जानुहोस्, पैसा लिएर आउनुहोस् भने।
ए हजुरआमा यता आउनुहोस्,
बिरामीको नाम हुनु पर्यो नि त, कति बेड नम्बरमा त्यो त लेखा हुन्छ नि त, यति
आउनुहोस् आउनुहोस्।
वार्डमा निकालेर राखेको छ, पैसा नपुगेर वार्डमा राखेको छ, निकालेर पैसा पुगेन।
बेड नम्बरमा यो बिरामी हो भनेर।
हजुर कता हिँड्नु भएको यतिखेर?
के राम्रो लाग्ने बिरामीको?
म घर आएको सर, पसल खोलेर घर आएको सर।
घर आएको? पसल? के को पसल थियो?
किराना पसल थियो, दुधहरू राखेको।
अनि 9 बजीसम्म, 9 बजिसक्यो, तपाईँको त 8 बजे त बन्द भइसक्यो, 8:45 7:45 बजीभित्र तपाईँ बन्द गर्नुहोस् भनेर बन्द गर्नुपर्ने हो।
अनि म त हिँडेर बुढाबुढी मान्छे बिरुवा आउँदाखेरि
8 बजीभित्र त सबै बन्द गरेर अनि टाढो भएपछि बेलामा समय बन्द गरेर हिँड्नु पऱ्यो नि।
हिँडेर आएको सर।
तपाईँहरूलाई 4-4 बजीदेखि दिँदा पनि 8 4-4 घन्टासम्म।
4 बजी त म जानै सक्दिनँ।
नटाँसिनु कि नटाँसिनु, अलि पर जानु न तपाईँ।
उहाँहरू के लकडाउन उल्लङ्घन गर्ने हो?
हजुर,
उहाँहरूलाई के हुन्छ?
उहाँलाई 2-3 घन्टासम्म होल्ड गरिन्छ अनि त्यसपछि छोडिदिन्छ।
यतिकै राखिन्छ?
हजुर।
दाइ, तपाईँ यो लकडाउनमा कहाँ गएर आउनुभएको हो र?
भक्तपुरबाट सर।
के को लागि जानुभएको थियो?
बच्चा हराएर भक्तपुरबाट बच्चा हिँड्यो, हराएछ, हरायो, हराएर अनि त्यहाँ भक्तपुरमा अनि चौकीमा रिपोर्ट दिएर अनि भक्तपुरबाट फेरि यता
अनि यसरी खुल्लेआम हिँड्न पाइँदैन लकडाउनको बेलामा भन्ने थाहा छैन तपाईँलाई?
थाहा त थियो सर, के गर्नु त, बाध्यले हिँड्नु पऱ्यो, के गर्नु। त्यहाँ आफ्नो मान्छे थियो, त्यहाँ फोन नम्बर भएन अनि हिँड्नु पऱ्यो।
अहिले तपाईँलाई यहाँ पक्रिरहेछ, अब तपाईँलाई के गर्छ?
हजुर,
अब के गर्छ तपाईँलाई? कति घन्टा राख्छ यहाँ?
अब के गर्ने सर, अब हिँड्यौँ त, अब उहाँहरूले पनि जाऊ न त भनेर भन्नुभयो, आयौँ।
बिहानदेखि अहिलेसम्म यो बिना कारण बाहिर निस्किने कतिजनालाई यहाँले यो समाउनु भयो?
अहिले यो 10-15 मिनट अगाडिसम्म यो 5जना महिला 5जना पुरुष छन्।
हजुर,
योभन्दा पहिला हामीले म यो बिहान 5 बजीदेखि कन्टिन्यू ड्युटीमा छु यहाँ। त्यो टाइममा हामीले चाहिँ अनुमानित 50-60जना पुरुष र 10-15जना महिलाहरूलाई चाहिँ होल्डिङमा राखेर सम्झाइ बुझाइ गरेर आफ्नो आफ्नो घरतिर जानु भनेर पठाएको।
यहाँहरूले उहाँहरूलाई पठाउँदाखेरि के क्लास पनि दिनुहुन्छ, के सम्झाउनु बुझाउनु गर्नुहुन्छ?
क्लास त अब हामीले सम्झाइ बुझाइ गर्छौँ उहाँहरूलाई, यसरी नहिँड्नुहोस् अनाहकमा। अब कतिले त मास्क पनि नलाइकन हिँड्नुहुन्छ, अब चस्मा पन्जाहरू भनेको कुरो त छुट्टै कुरा हो। अब सेनिटाइजर कतिको छैन होला। अब त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ अब यसमा यो पानी ट्याङ्की छ हाम्रो, त्यहाँ साबुन पनि राखेको छौँ हामीले, त्यहाँ हात धोएर जानुहोस्, सम्झाइ बुझाइ गरेर क्लास लिएर नै पठाउँछौँ उहाँहरूलाई। अबदेखि यसरी बिना कारणमा बिना अनाहकमा चाहिँ रोडमा सडकमा पेटीमा नहिँड्नु भनेर चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर क्लास लिएर
उहाँहरूलाई कति टाइम राख्नुहुन्छ यो
उहाँहरूलाई अब यो बढीमा हामीले आधा घन्टा, बढीमा आधा घन्टा, कोही कसैलाई अब त्यसमा पिरमर्का परेको मान्छेहरूलाई उनीहरूको चाहिँ अब गुनासो सुनेर जस्तै अब अहिले भर्खर देख्नुभयो एकजना हस्पिटलको पास आउनु भएको थियो, उहाँहरू त्यस्तो छ भने चाहिँ हामी उहाँहरूलाई छोडिदिन्छौँ। तर यो बिना काममा कामै नभइकन चुरोट लिन जाने, खैनी लिन जाने भन्ने, पसलमा जान्छु भनेर बहाना बनाएर हिँड्ने त्यत्तिकै मान्छेहरूलाई चाहिँ हामीले यसरी होल्डिङमा राख्छौँ।
त्यो होल्डिङमा आज राखे फेरि भोलि पनि त्यो व्यक्ति दोहोऱ्याएर आएको छ कि जस्तो देख्छ।
तर एका दुक्का कता कता एउटा दुइटा अनुहार चाहिँ मिलेका छन्, तर अधिकांश मान्छेहरू चाहिँ यो क्लास लिइसकेपछिको मान्छेहरू चाहिँ यो कोटेश्वर चोकमा होल्डिङमा मान्छे फेला परेको छैन, दोहोऱ्याएर फेला परेको छैन।
हजुर, तपाईँहरूले मोटरसाइकल पनि समाउनु भएको छ?
मोटरसाइकलहरू गाडीहरू पनि समाउँछ हामी।
आज कतिवटा समाउनु भयो?
अहिलेसम्म पास भएको चेक जाँच गर्दाखेरि पास भएको मात्रै सवारी साधनमा फेला परेको छ।
हजुर,
बिना पासको सवारी साधनहरू चाहिँ अहिलेसम्म हामीले फेला पारेको छैनौँ र त्यस्तो छ भने हामी उहाँहरूलाई पनि होल्डिङमा राखेर कुन ठाउँमा जाने हो, जुन ठाउँबाट आएको हामी त्यतैबाट फर्काइदिन्छौँ उहाँहरूलाई, आफ्नो घर जानुहोस्, सुरक्षित भएर बस्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पठाउँछौँ।
जानकारीलाई
welcome.
Sir, तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो। अघि भर्खर एकजनाले चिट पनि देखाउनु भयो हजुरलाई होइन, कम्तीमा पनि 3 फिटको डिस्टेन्स मेन्टेन गर्नु भनेको छ।
हजुर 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 हजुर
अघि जाँच गर्ने क्रममा तपाईँकोले आफैले पनि त्यति मेन्टेन गरेको देखिएन।
हजुर हजुर
अनि अर्को कुरा हजुरको यो पन्जा पनि छ नि, च्यातिएको अवस्थामा देखियो होइन।
हजुर होइन, यो मेरो आफ्नै प्राइभेट हो सर, यो त्यस्तो खास त्यसमा केही पनि होइन।
अनि यसलाई सरकारी निकायले, तपाईँको सम्बन्धित निकायले तपाईँहरूलाई सुरक्षाको पोसाकहरू कतिको
सुरक्षाको पोसाकहरू हामीलाई खास त्यस्तो दिएको छैन, जति पनि छ हाम्रो यति नै हो, यति नै लाउँछ हामी।
अब तपाईँले अघि भर्खर एकजना दाइले देखाउनु भयो चिट, तपाईँ आफैले डाइरेक्ट गएर छोइराख्नु भएको थियो, तपाईँहरूलाई पनि सङ्क्रमण हुने डर छ नि यसले गर्दाखेरि होइन र?
हुन्छ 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 हुन्छ।
यतातिर तपाईँले अलिकति ध्यान, तपाईँहरूले पनि आफैले पनि ध्यान दिनुपर्ने हो कि?
अब हामी चाहिँ यसमा के छ भने सर, अब हामी बेला बेला साबुन पानीले हात धुने, सेनिटाइजरहरू लाउने गर्छौँ हामी।
हजुर,
अब यसमा हामी अलिकति जति हुनुपर्ने त्यति चाहिँ छैनौँ सुरक्षित, तर जतिको तुलनामा हुनुपर्ने ठिकै छ।
हस्, धन्यवाद सर।
Welcome.